आदरणीय श्रोताहरू, दर्शकवृन्द, नमस्कार। आजको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता प्रसारण हुने नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ अन्तर्गत आज मैले दोस्रो पुस्ता सेकेन्ड जेनेरेसनको लागि एकजना नेपाली युवतीलाई निम्त्याएको छु। उनी हुन् सुलेखा भण्डारी। 4-5 वर्षको उमेरमा अमेरिका आएर अहिले अब कलेजको यात्रा प्रारम्भ गर्न गरिरहेकी सुलेखा लेखनमा पनि सक्रिय छन्, सामाजिक गतिविधिहरूमा पनि, महिलाका गतिविधिहरूमा पनि सक्रिय छन्। म सुलेखा भण्डारीलाई ग्लोबल टेलिभिजन नेटवर्कको यस स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले नेपाली कार्यक्रमहरू हेर्नुहुन्छ?
अब आमा बाबाहरूसँग त्यही नेपाली टिभी सोहरू हेरी चाहिँ गीत गाउने, त्यो नेपाली आइडल त्यस्तो त्यस्तो हेरिराखेको हुन्छ टाइम टाइमबाट।
नेपालीहरू चाहिँ हेर्नुहुन्छ? नेपालबाट यहाँ आउँदा नेपाली भाषा कति बोल्नुहुन्थ्यो कि?
नेपाली अब इङ्ग्लिस नै बोल्न आउँथेन यहाँ सर्दाखेरि, अब नेपाली मात्रै सिकेको हो। 4 वर्ष हुँदाखेरि अब के इङ्ग्लिस आउँथ्यो। अनि यहाँ आएपछि 1 वर्षपछि मात्रै स्कुलमा जान पाएँ, 4 वर्ष भएर अलि ढिलो भएछ। अनि त्यसपछि त्यही अब।
नेपाली भाषा चाहिँ कति सिक्नु भएको छ?
सिक्नु भन्दाखेरि लेख्न पढ्न चाहिँ आउँदैन, तर बोल्न।
बोल्न चाहिँ तपाईँ सक्नुहुन्छ। लेख्ने पढ्ने इच्छा छ कि छैन?
छ, एकदम। त्यही एउटा मेरो ठुलो रिग्रेट चाहिँ त्यही नलेख्न आउँदैन अनि पढ्न पनि आउँदैन। तर
नेपाली भाषा लेख्न पढ्नेको लागि अथवा पढ्न सक्छु भविष्यमा भन्ने लाग्छ कि अब भनेको सिक्ने इच्छा छ?
लाग्छ, मेरो छ।
के भयो भने सिक्नुहुन्छ, कसरी सिक्न सकिन्छ होला?
अब मेरो बहिनी पनि अहिले नेपाली स्कुल हामी राखेको छौँ, त्यहाँ मनाससमा नेपाली स्कुल भनेर उस त्यहीमा गएर पढ्न गएको छ। अनि म पनि अब पहिला चाहिँ त्यहाँ भलिन्टियर काम गर्थेँ, अहिले चाहिँ गर्दिनँ धेरै, तर त्यही उसँगै अलि।
भनेपछि अब बहिनीले पो तपाईँलाई नेपाली भाषा सिकाउने भन्नु भनेको बहिनी स्कुलमा गएको कारणले तपाईँभन्दा उसको चाहिँ नेपाली भाषा राम्रो छ, लेख्न पनि अलिअलि पनि।
उसले नै मलाई जित्न थालिसक्यो। लेख्न चाहिँ अलि भर्खर सुरु गरिरहेको छु।
अब अमेरिका आएपछि नेपाल कतिपटक जानुभयो?
नेपाल चाहिँ एकचोटि मात्रै गयौँ हामी 2013मा एकचोटि गएको छौँ, फेरि चाहिँ धेरै गएको छैनौँ।
नेपालमा कहाँ कहाँ पुग्नुभयो?
त्यही अब घर चाहिँ झापा हो बाबाकोतिर, अनि त्यसपछि चितवन चाहिँ मेरो मामा घर, तर म चाहिँ काठमाडौँमा जन्मेको हो, सो त्यहीतिर अनि हेटौडा त्यतातिर गएँ।
अनि अरू के के गर्नुभयो नेपाल जाँदा?
अब त्यहाँ नेपाल जाँदाखेरि चाहिँ एलिफेन्ट राइड गर्ने त्यही त ठुलो कुरा भयो नि त होइन। अब साथीहरूले पनि भन्दाखेरि ए नेपालमा के चितवनमा, अनि त्यही रमाइलो त्यो भयो।
कहाँ, चितवन सौराहामा?
तर सबैजना कति बेला भएको थियो, सबै फ्यामिली नभेटेको, अनि त्यहाँ जाँदाखेरि सबैजनालाई चिनजान गरेको, त्यस्तो त्यस्तो चाहिँ धेरै एकदम रमाइलो भएको थियो।
अरू कहाँ कहाँ जानुपर्ने रहेछ अथवा जानुपर्छ भन्ने थाहा छ?
अब जाने भन्ने चाहिँ त्यहाँ जहिले पनि प्याराग्लाइडिङ त्यस्तो त्यस्तो झन् नेपाल अलि राम्ररी देख्न पनि मन लागेको छ मलाई धेरै। कति 5 वर्ष कि कति भएको हो गएको, अनि अझै फेरि जानु त मन लाग्छ मलाई।
के के बाँकी रहेछ हेर्नु भने? के के जस्तै एउटा प्याराग्लाइडिङ भन्नुभयो, अरू के के छ नेपालमा?
के
नेपालका बारेमा के के थाहा छ?
बाँकी भन्दा बाँकी भनेको चाहिँ त्यही माउन्ट एभरेस्ट हेर्न एकदम ठुलो कुरा हो।
के गरौँला भन्ने लाग्छ?
त्यो चाहिँ अब नेपाल नै पुगेको होइन जस्तो हुन्छ माउन्ट एभरेस्ट देखेको छैन भने, अनि त्यही एउटा कुरा भयो।
अनि तपाईँको यहाँ जुन यहाँ आउनुभयो, अब अङ्ग्रेजी माध्यमबाट यहीँका साथीहरूसँग स्कुलमा पढिराख्नु भएको छ, नेपाली साथीहरू पनि छन्?
नेपाली साथीहरू मेरो म बस्ने ठाउँमा त धेरै छैनन्।
हुनुहुन्न, तर पढ्नसँगै नगए पनि अलिकति नेपाली समुदायसम्म अथवा नेपालीका तपाईँ उमेरकै साथीहरू चाहिँ छन् कि छैनन्?
अब मेरो दिदीभाइहरू बहिनीहरू तिनीहरू धेरै हुन्छन्, तर साथी मेरै कक्षामा त्यस्तो त्यस्तो चाहिँ कोही।
त्यस्तो चाहिँ छैन। तपाईँको अमेरिकन जो साथीहरू छन् यहीँका, उनीहरूले चाहिँ तपाईँलाई सोद्धाखेरि त नेपालको हो भनेर सोध्छन्?
अब पहिला चाहिँ म त्यही इन्डियन हो कि भनेर सोध्छन् पहिला चाहिँ, अनि त्यसपछि होइन नेपालबाट हो, म नेपाली हो भनिदिन्छु।
अनि अरू के के सोध्छन् नेपालको बारेमा?
नेपालको बारेमा खास त्यही नेपाल ए कहाँ छ धेरै जसो चाहिँ सुनेकै हुँदैन नेपालको बारेमा, अनि त्यही इन्डिया र चाइना बिचमा अनि माउन्ट एभरेस्ट चाहिँ भनेपछि चाहिँ धेरै थाहा पाइन्छ।
के भनेर तपाईँले चाहिँ उनीहरूलाई नेपाल के भनेर बुझाउनुहुन्छ उनीहरूलाई?
के जुन चाहिँ भन्दा धेरै चाहिँ एकदम कल्चरली डिफ्रेन्ट छ भन्ने हुन्छ। अब माउन्टेनतिर पनि हुन्छ, अनि फेरि भ्याली त्यस्तो त्यस्तो सबै कुरा धेरै जसो चाहिँ फोटोहरू कि गीत सित देखाएर म तिनीहरूलाई बुझाइदिएको हुन्छु।
अनि नेपाली गीत सङ्गीत पनि सुन्नुहुन्छ?
नेपाली गीत अलि धेरै चाहिँ सुनेको छैन, तर भर्खर सुरु भइरहेछ सुन्नलाई।
बल्ल सुन्न थाल्नु भएको छ? कस्तो गीतहरू?
अब त्यही नेपाली आइडलमा सुन्दाखेरि अनि त्यस्तो त्यस्तो नयाँहरू निस्केको मात्रै रहेछ।
नयाँ गीतहरू पनि लाग्छ।
अब तपाईँ यहाँ अरू के के गर्नुहुन्छ? खेलकुदमा पनि सहभागी हुनुहुन्छ?
म फोटोग्राफी गरेको छु अहिले चाहिँ। मेरो
फोटोग्राफी तपाईँको के सोख हो कि त्यो सिक्न लागेको थियो?
अहिले हबी जस्तो म सिक्न चाहिँ म स्कुलमा पनि हुँदाखेरि सिकेको थिएँ। अनि अहिले चाहिँ मेरो साथीहरूको फोटोहरू खिच्न अलिकति को कोले मलाई ट्रेन नगर्दाखेरि पनि मेरो फोटो खिच्यो भने कति कति दिएर म गर्छु।
भने पैसा पनि कमाउनुहुन्छ फोटो खिच्नु भनेको नेपालीहरूकोमा कि अरूकोमा पनि?
अलिकति अलिअलि। अब धेरै चाहिँ गोरे नै हो।
धेरै जस्तो गोरेहरूकोमा जानुहुन्छ। भनेको फोटोग्राफीमा सोख पनि छ र त्यसमा काम गर्ने इच्छा पनि छ। अब तपाईँको पढाइको बारेमा भन्नुहोस् न, अहिले तपाईँ कहाँ कहाँ के के पढ्दै हुनुहुन्छ?
पढाइको अहिले चाहिँ म यहाँ मनाससको नोभामा गएर नर्सिङ प्रोग्राममा गरिरहेको छु अहिले। त्यो नर्सिङ गरेपछि मेरो आरएन लिइसकेपछि फेरि जर्ज मेसनमा ट्रान्सफर गरेर मेरो बिएसएनको लागि गर्न सुरु गरेको छु।
भनेको तपाईँको भविष्यमा हुने भनेको क्यारियर बनाउने अथवा हुने इच्छा भनेको नर्सिङ अथवा स्वास्थ्य क्षेत्रमा तपाईँ जाने तपाईँको इच्छा, त्यो बाहेक अरू के के छ तपाईँको भविष्यमा हुने इच्छा?
नर्सिङ। त्यही अब नर्सिङ बाहेक त्यही पिडियाट्रिक्समा गर्नु मन लाग्छ मलाई अहिले चाहिँ, पिडियाट्रिक नर्सिङ।
भनेको बच्चाहरूको लागि, बच्चाहरूको नर्सिङको लागि पनि तपाईँको चाहिँ इच्छा छ भविष्यमा करियर बनाउने, त्यही पेसामा लाग्ने,
बच्चाहरूको। अब सानै हुँदासम्म बच्चाहरू धेरै फ्यामिलीमा पनि एकदम धेरै बच्चा बच्चीहरू हुन्छन्, अनि जहिले पनि त्यही तिनीहरूसँग बोल्ने गर्ने गर्दाखेरि चाहिँ अहिले पनि बच्चासम्मै गर्न सक्नु मन लाग्छ।
बच्चाको उपचार गर्नको लागि सहयोगी हुने अथवा उनीहरूको उपचार गर्ने त्यस्तो हुने चाहिँ तपाईँलाई इच्छा छ।
हो हो।
अब तपाईँ जुन नेपाली समुदायमा बस्नु भएको छ, नेपाली समुदायका गतिविधिहरूमा पनि संलग्न हुनुहुन्छ?
हजुर।
नेपाली कम्युनिटीहरूको कार्यक्रमहरूमा,
नेपाली कम्युनिटी अब मेरो बाबा नेजामा हुनुहुन्छ, जहिले पनि कार्यक्रमहरू बनाइराखेको हुन्छ त्यस्तो त्यस्तो, अनि म पनि बाबासँग सहयोग गर्ने, त्यहाँ हेल्प गर्ने, अनि त्यही कम्युनिटीको त्यो प्रोग्रामहरूमा जाने गरिराखेको छु।
त्यस्तोमा जाँदा तपाईँले आफूलाई कस्तो पाउनुहुन्छ? तपाईँ कति सहयोगी हुनुहुन्छ उनीहरूका प्रति अथवा उनीहरूले तपाईँको कुरा कति बुझेका हुन्छन्?
अब सबभन्दा धेरै चाहिँ म झन् नेपालको बारेमा लर्न गरेको जस्तो हुन्छ मलाई। अब किनभने यहाँ जन्मिँदाखेरि, नेपालमा जन्मिए भए पनि म यहाँ 4 वर्ष हुँदाखेरि आउँदाखेरि चाहिँ धेरै नेपाली कल्चर, नेपाली मान्छेसँग बोल्ने, इन्टरेक्ट गर्ने गर्न त पाउँदिनँ थिएँ नि त। अनि यहाँको त्यो प्रोग्रामहरू जाँदाखेरि झन् अब नेपाली मान्छेहरूसँगै बोल्ने अनि त्यस्तो त्यस्तो गर्दाखेरि झन् मलाई आफ्नो प्राइड जस्तो हुन्छ कि हामी सानो ठाउँबाट आएपछि पनि ठुलो ठुलो यस्तो कुरा गर्न सक्छौँ, जे पनि हुन सक्छौँ, त्यस्तो त्यस्तो हुन्छ मलाई।
त्यस्तो लाग्छ। जुन नेपाली समुदायका यहाँ जुन जति पनि गतिविधिहरू हुन्छ त्यो अझ कस्तो भइदियो भने नेपाली समुदाय, खास गरी तपाईँको अभिभावक प्यारेन्टहरूको समुदायहरूले कस्तो खालको कार्यक्रम अथवा प्रोग्रामहरू ल्याउनुपर्छ ताकि तपाईँहरू जस्तो दोस्रो पुस्ताको मान्छेहरूलाई नेपालको भाषा संस्कृति कुराहरूमा बढी जानकारी दिन सकिन्छ?
अब त्यही हो, त्यही नेपाली स्कुलहरू।
के लाग्छ तपाईँहरूलाई? बच्चाहरूको कुरा र बुढापाकाको कुरा फरक हुन्छ नि।
होइन, बच्चाहरूको लागि म जस्तो बच्चाहरूलाई चाहिँ धेरै मलाई अहिलेसम्म पनि नेपाली लेख्न पढ्न आउनु मन लाग्छ, त्यस्तो भए हुन्थ्यो जस्तो लाग्छ। अनि त्यही भएर त्यो नेपाली स्कुलहरू अझै गर्ने, अनि के अरे नेपाली बच्चाहरूलाई अलिक प्रोग्रामहरूमा पुस गर्ने, यस्तो कल्चरल एक्टिभिटिजहरू गर्ने, त्यस्तोमा पुस गर्दाखेरि झन् हामी आफ्नो कल्चरमा प्राइड हुने, यस्तो यस्तो गर्न सकिन्छ त्यस्तो देखाउँदाखेरि चाहिँ अलि मान्छेको के भन्छ इच्छा लाग्छ।
तर अनि अब तपाईँहरूलाई त भन्नुहुन्छ त्यस्तो, तर केटाकेटीहरू मान्दै मान्दैनन् भन्ने चाहिँ उहाँहरूको गुनासो छ नि।
हो, मान्दैनन् भन्दाखेरि पनि अब अलिक पुस गरेपछि त पछि अहिले नमाने पनि अलिक ठुलो भएपछि त थाहा हुन्छ नि त। अब म पनि सानो हुँदाखेरि ए किन यस्तो प्रोग्राममा जाने, यस्तोमा जान मन लागेको छैन, मलाई सुत्नु मन लाग्छ, त्यो त्यस्तो त्यस्तो हुन्थ्यो नि त। तर अब त होइन, मेरो बाबुआमाले मलाई नेपालको सम्झना राख्नलाई त्यो त अहिले त मलाई थाहा हुन्छ नि त। अनि म
भनेको अलिकति हुर्केपछि चाहिँ उनीहरूले बुझ्छन् भनेको कि झन् उनीहरू भुल्दै जान्छन्?
हो, अब होइन, मलाई त म त अब जति ठुलो भयो जति बुझ्न थालेँ अब।
अनि अब नेपाली संस्कृतिसँग चाहिँ खानेकुरा र कपडा लगाई परिधानको पनि कुरा आउँछ। अनि तपाईँलाई त्यस्तोमा कतिको लगाव छ नेपाली खानामा?
ओ अब खाना चाहिँ जहिले पनि बेलुका दाल भात तरकारी नै खाने हो हामी, खास कहिले कहिले मात्रै हो त्यो बाहिरबाट खाने। अनि जहिले पनि घरमा आमाले नै बनाउनुहुन्छ खानेकुरा। अब हामीले पनि कहिले
भनेको तपाईँ नेपाली खाना नै मनपर्छ तपाईँलाई, तपाईँ आफू चाहिँ बनाउन कतिको जान्नुहुन्छ?
नेपाली खाना नै बनाउने हो। आफू चाहिँ धेरै राम्ररी बनाउँदिनँ म, अब आमाको जस्तो मिठो त कसैकै हुँदैन नि त।
त्यो सिक्ने इच्छा हुन्छ कि हुँदैन कि सिक्नु भएको छ?
सिक्ने इच्छा त हुन्छ, हुन्छ, अफकोर्स हुन्छ त्यो चाहिँ।
हुन्छ भने त्यसमा चाहिँ तपाईँको नेपाली खानेकुरामा चाहिँ इच्छा छ बनाउने, त्यो चाहिँ मनपर्छ नै कि अहिलेको बच्चाहरू अथवा धेरै प्यारेन्टहरू गुनासो के छ भने हाम्रो बच्चाहरूले दाल भातै खाने थिएन अथवा खाना पनि कर गर्नुपर्छ, पिज्जा मात्रै खान खोज्छ भन्छ नि।
हो। अब हो, होइन म पनि अलि होइन, म पनि सानो हुँदाखेरि पनि जहिले पनि दाल भात, जहिले पनि दाल भात भनेर म पनि रिसाउँथेँ। तर अब चाहिँ त्यो नेपालीको खानेकुरा त्यो एकदम हेल्थी पनि भयो, हामी सबै कुरा सब्जी सबै पनि हुन्छ नि त, अनि अलि बुझ्दै गर्न चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि कपडा?
कपडा चाहिँ यहाँ धेरै नभए पनि हामीले नेपालबाट सोध्दै ल्याउँदै गरेको छौँ, तर धेरै लाउने चाहिँ यहीँको कपडा हो। अब
भनेको नेपाली कपडाहरू लगाउने अथवा त्यस कम्तीमा कार्यक्रमहरूमा, औपचारिक ठाउँहरूमा अथवा जमघटहरूमा जाँदा नेपाली पोसाक लगाउन चाहिँ कतिको इच्छुक हुनुहुन्छ?
कार्यक्रमहरू जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ लाउने। अब जहिले पनि नेपाली प्रोग्रामहरू जाँदाखेरि चाहिँ नेपाली कपडै लाउने हो, अब कि दौरा सुरुवाल भए पनि कि लेहेङ्गा भएपछि त्यस्तो त्यस्तो लाउने हो, तर घरमा बस्दाखेरि कि त्यत्तिकै बाहिर जाँदाखेरि चाहिँ यहीँको कपडा लाउने।
तपाईँलाई के लाग्छ, तपाईँहरूको पुस्ताको मान्छेहरू अहिले वयस्क भएर हुर्किँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ नेपाललाई कसरी मद्दत गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
अब मैले जे गर्न सक्ने हो भने चाहिँ अरू मान्छेलाई अलि इन्फर्म गर्ने त्यस्तो त्यस्तो मात्रै गर्न सक्छु। अब म मेरो राइटिङतिर कि मेरो फोटोग्राफी गरेँ भने पनि मलाई चाहिँ नेपाल गएर नै मेरो फोटोग्राफी कन्टिन्यू गर्न मन लाग्छ। त्यहाँको फोटोहरू खिच्ने, त्यहाँको काठमाडौँको स्ट्रिटहरू, त्यो चितवनहरूको स्ट्रिटहरू गरेर अनि जति एक्सपोजर दिन्छ त्यति अब हाम्रो बच्चा बच्चीहरूले पनि झन् इन्ट्रेस्टेड हुन्छ जस्तो लाग्छ। किनभने अहिले चाहिँ न्युजमा कहाँ कहाँ हेर्दाखेरि चाहिँ अरू केही नेपालको बारेमा केही धेरै जस्तो देखिँदैन नि त। अनि जति एक्सपोजर हुन्छ नेपालमा यहाँ अमेरिकामा त्यति धेरै बच्चाहरूले पनि त्यो मन लाग्छ होइन, त्यो आफ्नो घरको बारेमा।
तपाईँ अब अखबारहरूमा अथवा पेपरहरूमा लेख पनि लेख्नुहुन्छ पनि?
लेख्छु।
लेख्ने चाहिँ के विषयमा तपाईँको त्यो पनि रुचि हो कि सोख हो कि के हो?
मेरो अब अहिले चाहिँ धेरै लेखेको छैन, अलि सानो हुँदाखेरि धेरै लेख्थेँ, अब स्कुल हुन्थेन नि त, त्यहाँ लेख्दाखेरि पनि त्यही स्टोरिजहरू मात्रै लेखेको हुन्थ्यो। अब नेपाली लेख्न नआउँदाखेरि चाहिँ अलिक भएको थिएन, तर अहिले चाहिँ मेरो आफ्नो एक्सपिरियन्सको बारेमा लेख्न थालेको छु। अब कि मेरो बहिनी भयो कि मेरो आमा बाबाको बारेमा भयो कि म सानो हुँदाखेरि कसरी हुर्केको थिएँ त्यस्तो बारेमा चाहिँ अहिले लेख्न थालेँ, तर धेरै चाहिँ पब्लिस भएको छैन।
भनेको सानोमा चाहिँ समय थियो र लेख्नुहुन्थ्यो, अहिले समय नपुगेर नलेखेको, तर त्यो लेख्ने कुरामा चाहिँ तपाईँको रुचि चाहिँ छ त्यो भन्ने चाहिँ लाग्छ तपाईँलाई।
हो,
अब अहिले तपाईँले भन्नुभयो नि जस्तै नेपालको एउटा त फोटोग्राफी अथवा त्यहाँको नेपालको बारेमा त्यहाँको प्रचार प्रसार गरेर नै लेख्ने अथवा फोटोग्राफीको मार्फत त्यसलाई बढी प्रचार गर्न सक्छु भन्ने लाग्छ, अरू के गर्न सक्छु भन्ने लाग्छ आफैले?
हो। अब
अरू त्यहाँ भविष्यमा नेपाल फेरि जाँदा अथवा कुन ढङ्गले तपाईँ नेपालसँग जोडिराख्न चाहनुहुन्छ?
मलाई जाँदाखेरि
किनभने अमेरिका आइसकेको बच्चाहरू चाहिँ अब यिनीहरूले भन्ने मात्रै हो, यिनीहरूले चाहिँ केही मद्दतै गर्दैनन्, अमेरिकनै भइसक्यो भन्छ नि तपाईँहरूलाई।
हो, त्यो चाहिँ हो। अब अमेरिकन भएपछि पनि तिनीहरूलाई जहिले पनि भन्नुपर्छ होइन, अमेरिकन जस्तो लाग्यो भने पनि नेपाली हुँदाखेरि नेपाली नै जहिले पनि जति ठुलो भयो मान्छे जहिले पनि तिनीहरूको पास्टको बारेमा, तिनीहरूको रुट्सबाट कहाँबाट आएको हो त्यो त्यसमा प्राइड हुनुपर्ने, त्यस्तो थाहा हुनुपर्छ।
सुलेखाजी आज स्टुडियोमा आएर आफ्नो भनाइ धारणाहरू राखिदिनु भयो, त्यसका लागि म हार्दिक धन्यवाद दिँदै आदरणीय दर्शकवृन्द, आजको दोस्रो पुस्ता सेकेन्ड जेनेरेसन कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को साता म नेपाली भाषाको कार्यक्रम गज्जब गफगाफ लिएर उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्, नमस्कार।